साथीहरूले कति भन्ठानिरहनु पनि भएको होला कि अघि भर्खर मैले त्यहाँ सुन्दै थिएँ, रि बाजा खिप्पा या रि बाजा खेप्पा भन्दै थिएँ। ए, एसे आसेबा चु चाहिँ चुपट्ला, चुपट्ला। चुपट्ला, रि बाजा खेप्पा या स्वा च्यागोले स्वा। अनि भनेको चाहिँ माग्ने बुढो, माग्ने बुढो भनेको। माग्ने बुढो, माग्ने बुढो, दाँत हेर्न दाँत भनेको। अनि आउँदाखेरि अब ग्यालामरी चोराङ्बान या म्हिगदे हाजिबा। चुमा ङालाम नाम्साराङ भया है। हाराङबा गालाम पाङ्जिबा म्हिगदे। चोराङबान मला य्हाङला ग्यालाम है। हाबाला हाबाला जी म्हिगदेसे मान्जी मुला कि चुरी हासी स्कुल सोला। हानाङला सोजे म्हिगदे चबारी निजी। खानाको हतार छ होइन, भोक लागेर आएको। पछि बुझ्नु। अब विशेष गरी यो भुइँचालोले गर्दा धेरै ठाउँमा धेरै दाजुभाइ दिदीबहिनीहरूसँग भेट्ने अवसर पाएको छु र यो मलाई अत्यन्तै आउन मन लागेको ठाउँमध्ये एउटा हो। किनभने म 45 सालमा भट्टेडाँडामा पढ्थेँ। 45, 46, 47, फेरि धेरै पढाएको छ मैले। धेर पढाएको छ, धेर पढाएको मान्छेले धेरैवटा स्कुल पढाएको हुन्छ कि। म सबैभन्दा पहिला पढेको स्कुलको नाम ठ्याक्कै यही थियो। सबैभन्दा फर्स्ट म स्कुल जे गएँ, स्कुलको नाम श्री कालीदेवी प्राथमिक विद्यालय नै हो। त्यो मकवानपुरको ठिङ्गनमा पर्छ। त्यसपछि 4-5 कक्षा, 4 कक्षासम्म पढेपछि 5 पढ्नै परेन, धेरै जानेपछि पढ्नु पर्दैन नि त। 6मा लगेर हालिदिएँ एकैचोटि। 6मा लगेर हालिदिएँ श्री कान्तिमा निमावि यस्तै के थियो ठिङ्गनमा। त्यसपछि फेरि त्यो पञ्चायतको आन्दोलन भयो, विभिन्न टिचरहरू सबैले राजीनामा दिने के के लहर चल्यो पञ्चायत विरुद्धको आन्दोलनमा। त्यसपछि त्यो पढाइ त्यसै ल्याङ भयो भनौँ न, अब त्यसै के भयो के भयो, स्थगित भयो। त्यसपछि भट्टेडाँडा आएर पढियो। भट्टेडाँडा पढ्दाखेरिका चाहिँ दुईजना मसँग पढ्ने साथीहरू या प्रधान अध्यापक, एकजना चाहिँ प्रधान अध्यापक र एकजना चाहिँ के हुनुहुन्छ भन्नेसम्म मैले जानकारी पाएँ। हामी सँगै पढ्थ्यौँ भट्टेडाँडामा। भट्टेडाँडाको रमाइलो चाहिँ के थियो भन्दाखेरि 4 रुपियाँमा त्यो महिनाभरि बस्न पाइने डेरा पाइन्थ्यो त्यहाँ। जम्मा 16 रुपियाँमा एउटा कोठा पाइन्थ्यो, चारजना मिलेर बसेपछि 4 रुपियाँ पर्थ्यो। अनि ठिङ्गनदेखि गुन्द्रुक सुन्द्रुक सब बोकेर आउने, ए खानी खोलाको किनारै किनार बोकेर आउने ठिङ्गनबाट। तल निलो दह हुन्थ्यो, त्यो भिरैभिर चामलहरू, त्यो बोडीहरू, गेडागुडी, गुन्द्रुकहरू सब बोकेर आउने। अनि त्यहाँ छात्रावासमा बस्ने, पढ्ने। दीपक थापा मगर, राजकुमार थापा मगर, के यस्तै नाम उहाँको हो। यहाँ अहिले राजकुमारजी चाहिँ प्रधान अध्यापक हुनुहुन्छ अरे, दीपकजी चाहिँ। अनि अहिले त देखे पनि चिन्दिनँ होला मैले, धेरै वर्ष भइसक्यो। र मेरो बिचमा किचकिच नगर्नु न। वडा नम्बर 6 को नायिका, ल हेर्नुहोस् त है। अहिले भर्खर भर्खर टिभीमा त्यो वडा नम्बर 6 भन्ने फिल्मको गीत आइरहेको छ, सुर्के थैली खै भन्ने। जिन्दगीमा मलाई नआउने भनेकै नाच्न हो। नाच्नु पर्ने रे, त्यो पनि को भन्दाखेरि दिपाश्रीसँग मैले नाच्नु पर्यो। हेर्नुहोस् त, डाइरेक्टरले त बोक्न लगाएको थियो, मैले सक्दिनँ, ढाड खुस्किन्छ भनेर।